हुन्छ, सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। वचनको सेवामा स्वागत छ। आजको वचनको शीर्षक छ आराधना के हो र कसरी गर्ने। है, तपाईँले सही सुनिरहनु भएको छ, आराधना के हो र कसरी गर्ने भन्ने विषयमा मैले परमेश्वरको वचन लिएर आएको छु। अनि यो आराधना के हो र कसरी गर्ने भन्ने कुराहरू धेरै गहिरो कुराहरू छन्, धेरै कुराहरू लुकेका छन्, तर केही चर्चाहरू म गर्नेछु, केही कुराहरू म गर्नेछु। सबै कुराहरू नभेट्ला, तर केही कुराहरूको चाहिँ म चर्चा गर्नेछु। सामान्यतया तपाईँले आराधना भनिसक्दा हामीले हाम्रो बुझाइमा के आउँछ भने, यहाँ जसरी हाम्रो आराधक टोलीहरूले आराधना गर्छ त्यसलाई मात्रै आराधना भन्ने कतिको बुझाइ हुनसक्छ। अनि किनभने त्यो लेखिएको पनि के हुन्छ भने आराधनाको समय भनिएर भनिएको हुन्छ, तर त्यो मात्रै होइन। त्यो आराधना भनेको चाहिँ सबै ख्रीष्टको महिमाको निम्ति, ख्रीष्ट येशूलाई उचाल्नको निम्ति गरिने सबै कुरा, सबै एक्टिभिटिजहरूलाई चाहिँ आराधना भनेर भनिन्छ। अनि यो आराधना चाहिँ त्यो व्यक्तिगत हुन्छ अनि सामूहिक पनि हुन्छ, पारिवारिक हुन्छ। यो धेरै प्रकारका वेदीहरू तयार गरेर यस प्रकारले चाहिँ धेरै प्रकारले आराधना गरिन्छ। अनि यो आराधना भन्ने कुरा चाहिँ लगभग लगभग धेरैले जानेको, धेरैले बुझेको, तर गर्न नसकेको कुरा। सबैले जान्ने, सबैले बुझ्ने, सबैलाई थाहा भएको, सबैले बोल्छ होइन, पास्टरले पनि प्रचार गर्छन्, सबै कुराहरू हुन्छ, तर गर्न र जीवनमा लगाउन चाहिँ नसकिने कुराहरू हो। अब आराधना हामी कसरी गर्ने भन्ने कुराहरू हामी बाइबलमा केही व्यक्तिहरूको विषयमा हामी चर्चा गर्छौँ अनि त्यहाँबाट पनि थाहा हुन्छ। अनि केही व्यक्तिगत र सामूहिक कसरी गर्ने भन्ने कुराहरू हुन्छ। व्यक्तिगत प्रार्थना, आराधना, व्यक्तिगत आराधना बिहान उठ्ने बित्तिकैदेखि सुरु हुन्छ। जब तपाईँ बिहानै उठ्नुहुन्छ, गुड मर्निङ जिजस, धन्यवाद प्रभु, तपाईँले यो दिन हाम्रो लागि दिनुभयो है। तपाईँ त्यहाँबाट थाल्नुहुन्छ आजको दिन आशयोग्य छ, आशयोग्य हुनेछ, आज आशिषमय हुनेछ, आजको दिन तपाईँसँग को सम्बन्धमा रहनेछ। सबै कुराहरू चाहिँ गर्दै हामी जाने हो त्यहाँ है, हरेक क्षेत्रहरूमा। अनि कसरी विभिन्न प्रकारले व्यक्तिगत कुराहरू, अनि उठ्यो, ब्रसहरू गर्यो, अनि हामी वकिङ जानेहरूले पनि वकिङ जाँदा पनि आराधना गर्दै जान सक्छ। त्यस पछाडि केही खण्डहरू पढ्ने राखेको हुन्छ, अनि कोही चाहिँ पदहरू मनन गर्ने है, मनन गर्ने। अनि त्यस पछाडि हरेक 24 घन्टा निरन्तर प्रार्थनामा बसिरहने, मनमा गुनगुनाइरहने, यो व्यक्तिगत निरन्तर प्रार्थना गर्ने, हिँड्दा प्रार्थना गर्ने, बस्दा हरेक कुराहरूमा चाहिँ हामी परमेश्वरलाई सम्झिरहने, उचालिरहने, यी कुराहरू पनि आराधना छ। र त्यस पछाडि आफूलाई भन्दा अरूलाई प्रेम गर्ने होइन, हरेक प्रभुलाई उचालिने, राम्रो काम गर्ने, यी सबै चाहिँ व्यक्तिगत आराधनामा पर्छन्। अब सामूहिक आराधना भनेको फ्यामिलीसँग प्रार्थना गर्ने होला, कुनै चाहिँ नि आराधना क्लासहरू लिने होला, बस्ने होला, यसरी समूहमा यहाँ चाहिँ नि गरिन्छ। यस प्रकारले गरिने आराधनाहरू हुँदछन्। अनि अब यो आराधना चाहिँ कसरी गर्छ भनेर आफ्नो आफ्नो तरिकाहरू छन् आफू आफैले। अनि विशेष गरिकन चाहिँ यो आराधना को सन्दर्भमा चाहिँ हामीले एउटा कुरा नबुझी हुँदैन। अहिले हामी दानियल 6 आजको खण्ड त्यहीमा हामी जानेछौँ। दानियलले चाहिँ दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो, उसको सेडुलै थियो। यो पुरै दानियल 6 अध्याय तपाईँहरू हामी अहिले हेर्ने नै छौँ। तर यो भित्र जानुभन्दा अगाडि हाम्रो विषय आराधना के हो र कसरी गर्नेसँग छ, त्यो दुईटा विषयमा जानुभन्दा अगाडि हामीले दुईटा मान्छेको विषयमा याद गर्नुपर्छ। एउटा मान्छे के हो भने, एउटा मान्छे भनेको चाहिँ इनर म्यान भनेर भन्छ, आत्मिक मानिस, स्पिरिचुअल म्यान। एउटा मान्छेमा दुईजना हुन्छ, जस्तो ममा दुईजना छ, एउटा चाहिँ आत्मिक मान्छे, एउटा शारीरिक मान्छे। अनि त्यसको आवश्यकता पनि त्यस्तै हुन्छ, दुइटै हुन्छ। एउटा चाहिँ यो शारीरिक मान्छेलाई शारीरिक कुराहरू हुन्छ, तर यो आत्मिक मान्छेलाई आत्मिकै कुरा हुन्छ। जस्तो कहिलेकाहीँ हामीलाई चाहिँ लाग्छ शारीरिक कुराहरूले कभर गरिरहेको कारणले आत्मिक मान्छेहरू मरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ आत्मिक मान्छेलाई मात्रै खुवाएकोले शारीरिक मान्छे पनि मरिरहेको हुन्छ। यसको सन्तुलन आफ्नो ठाउँमा छ त्यो। त्यस कारणले सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो एउटा आत्मिक मान्छेहरू, त्यो मान्छे चाहिँ कनेक्सन परमेश्वरमा हुनुपर्छ। साँचो आराधना चाहिँ त्यो प्रभुसँग चाहिँ कनेक्सन त्यहाँ भएको हुनुपर्छ, जो कोही पनि कनेक्सन हुनुपर्छ। त्यसले चाहिँ एकदमै राम्रो प्रकारले उसको हृदय चाहिँ त्यो सानो मान्छे चाहिँ त्यो आत्मिक मान्छे चाहिँ सिधै परमेश्वरसँग कनेक्सन हुनुपर्छ अनि पावर हुन्छ। जस्तै बिजुलीमा हामीले कत्रो कत्रो चाहिँ नि तारहरू सबै कुराहरू ल्यायौँ भने पनि त्यो निश्चित कनेक्सन हुने ठाउँमा कनेक्सन गरिएको छैन भने यो बत्ती र करेन्ट आउँदैन। त्यसकारण हाम्रो शरीरहरूमा पनि यस्तै हुन्छ। यो शारीरिक रूपमा आवश्यकता यी धेरै कुराहरू हुन्छन्, तर ती भइरहँदा ती कुराहरू भइरहेको बेलामा हाम्रो परमेश्वरमा कनेक्सन चाहिँ छ भने त्यसको कुनै अर्थ पनि हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण आराधना गर्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो कनेक्सन चाहिँ प्रभुसँग हुनैपर्छ, आज्ञाकारिता हुनुपर्छ, विश्वास हुनुपर्छ, यी कुराहरू आउँछ। अनि तपस्या कुराहरू अरू सबै ठिक छ। यहाँ हामी चर्चमा आयौँ, बाइबल पढ्यौँ, यो वचन बोलिरहेको अवस्थाहरू छ, यहाँ भजनहरू गाइरहेको, यो राम्रो कुरा हो, यो पनि आराधनाभित्रै पर्छ। कुनै सामाजिक काम गर्यो, यिनीहरू पनि आराधनाको कुराहरू पर्छ। असल कामहरू यी सबै आराधनाको कुराहरू गर्छ। स्कुल खोल्यो, यी सबै कुराहरू चाहिँ आराधनाको कुराहरूमा आउँछ। भनेको बाइबल स्कुलका कुराहरू भए, शिक्षा दिने कुरा भए, जति पनि ख्रिस्टको महिमा हुने कामहरू गरिन्छ यी सबै आराधनामा पर्दछ। तर ती मध्येमा चाहिँ हाम्रो बुझाइ गलत त छैन। यो गरिने आराधना हुन्छ नि, यो गरिने आराधना पनि ठिक छ, यसलाई पनि आराधनाको मुख्य पार्ट हो, यो गरि नै रहनुपर्छ। अनि यसमा पनि कसरी गर्ने भनेर धेरै प्रचारकहरूले र धेरै व्यक्तिहरूले यसरी सिकाउँछ, त्यो सही पनि हो। जस्तै मानिलिउँ गीत गाउनु मात्रै आराधना होइन, बाइबल पढ्नु मात्रै आराधना होइन, सबै कुराको एउटा सिङ्गो सम्पूर्ण चिज प्रभुलाई उचाल्ने काम सबै कुरा चाहिँ त्यो चाहिँ आराधनाभित्र पर्छ। जस्तै राम्रो गाउने, एकछिनको लागि राम्रो गाउँछ ऊ, यो चाहिँ साँचो आराधना भनेर भन्न सकिन्न, किनभने त्यो राम्रो गाउने मान्छे त संसारतिर पनि कति हुन्छ, कतिजना मान्छेहरूले पनि आएर क्रिस्चियन गीत पनि गाउँछ होइन, त्यस्तो कति हुन्छ। राम्रो काम गर्दैछ भने काम गर्ने पनि हुन्छ, काम गर्ने मान्छेहरू संसारमा पनि हुन्छ। तर यी सबै राम्रो गाउने, राम्रो गाउनु राम्रो कुरा हो, यी सबै कुराहरू मिलाएर गर्न चाहिँ राम्रो कुरा हो। अब यो यहाँ गरिने आराधना जुन छ, यहाँ गरिने आराधना यो कसरी गर्ने भने यो सामान्य कुरा छ। यो चाहिँ भनेको पहिलो चाहिँ परमेश्वरसँग कनेक्सन हुने, पहिलो पवित्र आत्मामा परमेश्वरसँग कनेक्सन हुने, त्यस पछाडि त्यसको लागि परमेश्वरमा बस्ने, अगुवाई खोज्ने पवित्र आत्मासँग मैले के गर्ने कसो गर्ने भनेर परमेश्वरले वचनद्वारा बोल्नुहुन्छ, के गर्दा त्यो तयार हुने। अनि अब त्योसँग सान्दर्भिक बाइबल पनि त यहाँ पढेको हुन्छ आराधना गर्नुभन्दा अगाडि, बाइबल कुनसँग सान्दर्भिक त्यो तयार गर्ने। अब गीतहरू गाउँदाखेरि एउटा सिस्टमहरू हुन्छ, त्यो गरिन्छ, त्यो एकदमै राम्रो हो। जस्तो अहिले यहाँ गरिरहेका हामीले अभ्यासहरू देखिरहेका छौँ। जस्तो मानिलिउँ पहिला बिस्तारोबाट थालो कोरसहरू गाएर थाल्यो भने त्यहीबाट उठाउँदै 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 लिएर जाने, अलिक अलिक ठुलो अलिक ठुलो होइन, मतलब अलिक फास्ट गीतहरू स्लोबाट थाल्यो भने अनि फास्टमा गएर प्रशंसा गरेर ओ प्रेज the lord hallelujah भनेर त्यहाँ हामी रोकिन सक्छौँ। त छिटोबाट हामी नाच्दै थाल्यो भने तल डाउनमा आएर मजाले चाहिँ नि त्यो सानो गीतमा ल्याएर हामी त्यहाँ इन्डिङ प्रार्थना गरेर एकदम साउन्डलेस गरेर प्रार्थना यसरी गर्न सक्छौँ। तर यसो गर्न सक्दैनौँ कि काहीँ काहीँ चाहिँ त्यो गलत त हुँदैन, सुनाइ हुँदैन भन्ने होइन। कस्तो हुन्छ भने यहाँ त आराधना गर्ने यहाँ उभिएर अहिलेको यहाँको म चर्चा गर्दैछु, यहाँ उभिने आराधना गर्ने जब गर्दाखेरि उनीहरूले यतिसम्म तयारी हुनुपर्छ कि उनीहरूको कनेक्सन प्रभु, यो खेलाँची होइन, प्रभुको सँग कनेक्सन हुनुपर्छ उनीहरू, र परमेश्वरको निर्देशनमा ल्याएर यहाँ हुने मान्छेहरूले लाई परमेश्वरसँग connection spirit to spirit touch गराउनुपर्छ।
त्यो गीत गाउँदा मेरो बिग्रिन्छ कि मेरो ऊ हुन्छ कि त्यो भन्नुपर्छ, त्यो चाहिँ दोस्रो कुरा हो। तर पहिलो कुरा कनेक्सन चाहिँ प्रभुसँग छ कि छैन भनेर चाहिँ हामीले देख्नुपर्छ। त्यो कनेक्सन चाहिँ प्रभुसँग ल्याउनुपर्छ, ठाउँ तयार गर्नुपर्छ, वचनहरू रोप्नको लागि स्पिरिट तयार गर्नुपर्ने हुन्छ। त्यसपछि बिचमा मानिलिउँ, हामी सानो गीतलाई है मानिलिउँ आओ पूजौँ भनेर यो गीत हामीले यो लगिरहेछौँ होइन। अनि त्यस पछाडि अर्को एकछिनमा चाहिँ अर्को फास्ट गीतहरू हामीले गायौँ भने त्यो स्पिरिट पनि झ्याकझुक हुन्छ क्या, यो मिलाउनेहरूले अलिकति हुन्छ। त्यस कारण त्यो मिलाउने चाहिँ सिस्टम हो, तर त्यो नमिलेको चाहिँ ग्रहण हुन्छ कि हुँदैन भनेर चाहिँ फेरि ग्रहण हुँदैन भन्ने चाहिँ छैन। फेरि त्यो पनि ठिक छ, तर मिल्नलाई स्मुथ प्रकारले जानुपर्छ। अब तपाईँले यहाँ आराधना गर्ने कसरी भन्ने कुरा त बुझिसक्नुभयो। पहिलो आफू तयार हुनु पर्यो, बस्नु पर्यो, प्रार्थना। दोस्रो चाहिँ वचन र कुनसँग सम्बन्धित छ, कसरी लाने भन्ने कुराहरू ल्याउनु पर्यो। भजन गीतमा समर्पणताको छ कि आनन्दसँग सम्बन्धित छ कि कुनमा डोर्याउने पवित्र आत्माले त्यहाँ सहायता गर्छ र सहायताको निम्ति पास्टर बाबुहरूसँग लिन पनि सकिन्छ, भजन प्रचार गर्नेहरूसँग पनि लिन सकिन्छ आइडियाहरू, के छ सन्दर्भसँग सल्लाहहरू गर्न सकिन्छ। त्यो अनुसार चाहिँ हामी तयार गर्ने। जब त्यो तयार गर्छौँ, तयार गरिसकेपछि त्यहीसँगको सन्दर्भ गीतहरू फेरि त्यो आराधना गीत गाउने भनेर अनि एक बारको जुलियो लामो, यो त मर्दा गाउने गीत हो भनेपछि हामीले मर्दा गाउने गीत कतिखेर, समर्पण गर्दा गाउने गीत कतिखेर, अभिषेक गर्दा गाउने गीत कतिखेर, प्रार्थना गर्दा गाउने गीत कतिखेर, सबै भजनको भजनमै छुट्याइदिएको छ। तपाईँले त्यहाँ हेर्नुहोस्, कोरसहरूमा पनि छ। कई ठाउँमा चाहिँ नजानेर त्यो गलत त छैन, त्यो हुँदैन, नजानेर काहीँ काहीँ चाहिँ के हुन्छ भने मर्दा गीत पनि गाइरहेको छ है। तर त्यो पनि प्रशंसै गर्ने त हो नि हुनु त, तर सन्दर्भ अलि मिलेको हुँदैन। काहीँ चाहिँ बिहेको गीत गाइरहेको हुन्छ, मगनीको गीत गाइरहेको हुन्छ, सबै त्यो गीतहरू के के कुन गीत हो भनेर तपाईँले त्यो भजनमै दिएको छ। त्यो अनुसार प्रशंसा गीत भन्ने त्यही छ, समर्पणको त्यही छ, विवाहको त्यही छ, के छ त्यो तपाईँले भजनको पछाडि हेर्न सक्नुहुनेछ। आमेन। अनि यहाँ गएपछि जब तयारी हुन्छ, तयारी पुरा कनेक्सनमा रहेर गर्ने हो। अहिलेसम्म गरेको गलत त छैन, सबै राम्रो राम्रो गीतहरू गाउने, बनाउने, राम्रो राम्रो गर्ने, यो राम्रो कुरा, उत्तम चिजहरू दिने राम्रो कुरा हो, गर्नुपर्छ, सिर्जना गर्दै जानुपर्छ। अनि सिर्जना गर्दै गइसके पछाडि त्यो तयारी गरिरहेको अवस्थामा चाहिँ हाम्रो कनेक्सन चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हुन्छ। म अहिले यो दानिएल 6मा जानुभन्दा अगाडि अलिकति म चाहिँ भूमिका बाँधिरहेको छु। एउटा बाइबलमा सबभन्दा राम्रो आराधक छ, सबभन्दा राम्रो आराधक छ, उसले चाहिँ दाउद भनेर भन्छ, तपाईँलाई थाहा छ। एकदमै ऊ चाहिँ आराधक हो, साँच्चै एकदमै उसले चाहिँ राम्रो आराधना गर्ने मान्छे हो। अनि उनले आराधना गर्दाखेरि के भनेको छ भने भजन सङ्ग्रह 62:5 भनेको छ, हे मेरो प्राण त किन उदास हुन्छस् र तेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। मैले यहाँ जोड दिन खोजिरहेको कुरा चाहिँ के हो भने दाउदले प्रार्थना गर्दाखेरि के भनेको छ भने, हे मेरो प्राण, यो हाम्रो प्राणले हामीलाई, हाम्रो अथवा शरीरले हामीलाई आराधना गर्नलाई ब्लक गर्छ। हाम्रो कस्तो भने हामी गाइरहेछौँ, उ गरिरहेछौँ भने हाम्रो अन्य कुराहरूतिर लिएर जान्छ। हाम्रो प्राणले चाहिँ अर्को कुराहरूतिर छोप्छ। बिहानै उठ्यो भने, फर इक्जाम्पल मैले भने बिहानै उठेर धन्यवाद प्रभु हामीलाई यो दिन दिनुभयो र असल कुराहरू हाम्रो लागि गर्नुहुन्छ भनेर हामीले भन्नुपर्नेमा अब हामीलाई शरीरको कुरा आउँछ, प्रभु यो बिहानै भयो, आज त ऊ त्यहाँ तिर्नुपर्ने, ऊ त्यहाँ ऊ आइसक्यो कि ऊ त्यहाँबाट लिनुपर्ने, भरे भात के खाने हो, भोलि के खाने भनेर शरीरले छ्याप्पै छोपिदिन्छ। अब हाम्रो मनमा त्यही कुरा बोल्यौँ र त्यही कुरा सोच्यौँ भने त्यसकै रियाक्सन हामीलाई आउँछ है। किनभने हामी जे बोल्छौँ त्यसैमा चाहिँ त्यही बोलीमा चाहिँ हाम्रो त्यो बोलेको बोलीमा चाहिँ स्वर्गदूतहरूले काम गर्नु थाल्छ अरे। सोची त्यो बोलेको लाउड भोइस किन हुनु परेन, तर हामी भित्रको सोचाइ पनि, हामी भित्र उद्धार पाएको छौँ कि छैनौँ त, त्यो शारीरिक मान्छेले चाहिँ कभर गर्छ अरे। बुझ्दै हुनुहुन्छ तपाईँहरू?
अलिकति बुझ्नलाई गाह्रो हुन्छ है, त्यसकारण प्रयास चाहिँ गर्नुहोस्। जब तपाईँ कुनै पनि कुराहरूमा नेगेटिभ कुराहरू तपाईँले गर्नुहुन्छ नि, नेगेटिभ कुरा तपाईँले सोच्ने बित्तिकै स्वर्गदूतले नेगेटिभ कामहरू गर्न थाल्छ। जब हामी नेगेटिभ कुराहरू सोच्छौँ, स्वर्गदूतले त्यही नेगेटिभ कुरामा चाहिँ काम गर्दा दियाबलसका दूतहरूले चाहिँ काम गर्न थाल्छ। बुझ्दै हुनुहुन्छ नि? अनि जब हामी सकारात्मक कुराहरू बोल्दै गर्छौँ नि, अब म सफलता हुनेछु, ख्रिस्टमा म एकदमै सफल हुनेछु भनेर भनिसके पछाडि अनि तपाईँले बुझ्दै हुनुहुन्छ नि, जब तपाईँले बोल्नुहुन्छ नि म अब प्रशस्तता हुँदैछु, किनभने तपाईँद्वारा तपाईँको विश्वासले म उद्धार भइसकेको मान्छे, अब आज म यस्तो राम्रो काम हुँदैछ, आजको दिन असल हुँदैछ, आजको दिन यो राम्रो हुन्छ भनेर जब तपाईँ सोचेर बिहानै उठेर गुड मर्निङ प्रभु भनेर जब तपाईँले प्रभुसँग समय बिताएर सोचेर थाल्नुहुन्छ नि, त्यो कुरा थाल्नुहुन्छ नि, जब थाल्दाखेरि त्यो काम तपाईँले जब थाल्नुहुन्छ स्वर्गदूतले चाहिँ काम गर्न थालिहाल्छ। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतले काम गर्न थालिहाल्छ, किनकि हामी स्वर्गदूतभन्दा ठुलो हो। हाम्रो लागि काम गर्नलाई परमेश्वरले स्वर्गदूतहरू तयार गर्नुभएको छ। धेरैजना हामी अहिलेको यो समयमा चाहिँ के छ भने हाम्रो शरीरले हामीलाई, हाम्रो प्राणले हामीलाई थिचेको छ। त्यसकारण हाम्रो आत्मिक व्यक्तिलाई त्यसले काम गर्नै दिएको छैन। तपाईँले याद गर्नुहोस्, एक दिन पवित्र आत्माको एक्सरेमा राखेर तपाईँले एकचोटि याद गर्नु भने, हामीले याद गर्यो भने हामी विश्वासीहरू हौँ, विश्वास गर्छौँ, तपाईँहरू राम्रो हुनुहुन्छ, प्रभुलाई महिमा होस्, हामी राम्रो छौँ। तर तपाईँको यो आत्मा र प्राणको सन्दर्भमा तपाईँ जुरुक्क उठ्ने बित्तिकै के सोच्दै हुनुहुन्छ, के कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई त्यही कुरामा चाहिँ राम्रो गर्दै हुनुहुन्छ, स्वर्गदूतले वर्क गर्न थालिहाल्छ सोच्दै या बोल्दै हुनुहुन्छ भने। तपाईँ नेगेटिभ कुराहरू तपाईँ त्यहाँ बोल्दै हुनुहुन्छ र सोच्दै हुनुहुन्छ भने तपाईँलाई त्यही कुरा हुन्छ। आज धेरैजसो मानिसहरू, धेरैजसो व्यक्तिहरू जहिले उठ्ने बित्तिकै नेगेटिभ कुराहरू हामी सोच्छौँ। धेरै यो प्राणले चाहिने कुराहरू क्या, आज के चाहिने होला, स्कुलको फिस के दिने होला, होइन, यस्ता इत्यादि कुराहरू, तरकारी के ल्याउने होला, खानेकुरा के गर्ने होला, घरबाट के दिने होला, आजको कमाइ कस्तो हुने होला, म रुपियाँ पैसा कहाँबाट ल्याउने होला, फल्नाले के, यस्तै कुराहरूले हामीलाई छोप्छ। त्यो छ, त्यो पनि सबै छ भने, ती कुराहरू पनि सबै ठिकठाक छ भने पनि, सुस्वास्थ्य छ भने पनि त्यत्तिकै म बिरामी हुने हुँ कि, मलाई समस्या हुने हो कि, पैसा जोगाउनु पर्ने हो कि, बिरामी मान्छे म निको नहुने हो कि, यस्तो कुराहरू चाहिँ आइहाल्छ। अनि यसले चाहिँ साँचो आराधना गर्नलाई चाहिँ रोक्छ। अनि त्यसै त्यो सोचाइमा, त्यो बोलाइमा नै दियाबलसले काम गर्छ, त्यसको विचारमै त्यही कुराहरू चाहिँ आएर त्यसलाई खाइसक्छ। दियाबलसको दूतहरूले चाहिँ काम गर्न थालिहाल्छ। त्यसो भएकोले हामीले राम्रो कुरा सोच्यौँ र बोल्न थाल्यौँ भने चाहिँ जब बोल्छौँ त्यहाँ नै स्वर्गदूतले त्यसलाई टपक्क टिप्छ अनि टिपेर चाहिँ उसले काम गर्न थाल्छ र त्यसलाई चाहिँ व्यवहारमा लगाउन थालिहाल्छ। आमेन, बुझ्दै हुनुहुन्छ? त्यसकारण आराधना गर्दाखेरि मनमा बोल्ने र यति ठुलो मान्छेले यस्तो साँचो आराधकले, दाउद त आराधकको त एकदम ऊ यति राम्रो भजनहरू लेख्यो उसले, यो सबै उसले गीत हो। यो भजनलाई चाहिँ तपाईँहरूले कहिलेकाहीँ हाम्रो बानी परेर भजन नम्बर यति अध्याय, यो नम्बर हो, यसलाई अध्याय भनेर अरू पद जस्तो भनिँदैन, यो चाहिँ भजन नम्बर भन्छ। फेरि कहिलेकाहीँ अब आज जानिहालेँ अध्याय भन्यो भने गल्ती नै भएछ भनेर भन्नु पनि पर्दैन, त्यो पनि मिल्छ है। कहिलेकाहीँ हामीले त्यस्तो लाग्छ, धेरै जान्ने भयौँ भने आहो नम्बर थियो अध्याय पो भनौँ भन्नेतिर लान्छ र फेरि त्यो नेगेटिभ त्यतै लगेर कहाँ लगेर इन्डिङ गर्छ त्यसले, त्यो थाहा हुँदैन। सिङ्गो मान्छे बसिरहेको हुन्छ तर त्यसलाई कहाँ लगेर कहाँ दियाबलसले एउटा कुनामा लगेर थुपारिदिन्छ कि या त स्वर्गदूतले उसलाई ब्लेसिङतिर लान्छ, त्यो व्यक्ति। त्यसै कारणले दाउदले के भन्नु भने, हे मेरो प्राण, अझ उसले भन्यो हे मेरो विवेक, अर्को ठाउँमा भन्यो हे मेरो विवेक परमप्रभुको प्रशंसा गर। उसले त के भनेको छ भने अर्को यो चाहिँ भजन नम्बर 103 को 2 त्यहाँ तपाईँले पल्टाउनु पर्दैन। हे मेरो प्राण परमप्रभु प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी। बुझ्दै हुनुहुन्छ? कसो ऊ यस्तो आराधक मान्छेले के भन्छ, हे मेरो प्राण, हे मेरो अन्तस्करण, हे मेरो विवेक, परमेश्वरको प्रशंसा गर।
यति राम्रा, किनभने यो प्राणका कुराहरूले चाहिँ त्यसले चाहिँ जहिले पनि के गर्छ भने हाम्रो साँचो आराधनालाई चाहिँ त्यसले रोक्छ, परमेश्वरको कामहरू हुनलाई त्यसले रोक्छ। यसकारण त उसले त्यसो भन्यो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के भने हामीले आराधना गर्दाखेरि, अस्ति मैले प्रार्थना गर्ने बेला पनि भनेको थिएँ, आराधना गर्दाखेरि पनि हाम्रो हृदयका प्राणका ढोकाहरू पनि कति कुराहरू बन्द गर्नुपर्छ भनेका नराम्रा कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ। यदि हामीले नराम्रा कुराहरूलाई कहीँनिर मौका ल्यायौँ भने त्यसले छ्याप्पै त्यहीमा दियाबलसका दूतहरूले काम गर्न थालिहाल्छ अनि त्यसले गर्दाखेरि खत्तम गर्छ। मैले एउटा भनेको थिएँ, तपाईँहरूलाई कथा भनेको थिएँ, त्यो कथा चाहिँ नभने छ्याट्टै मैले विषयवस्तुमा ल्याएँ। एकजना मान्छेलाई मृत्युदण्ड घोषणा हुन्छ। त्यो के कारण मृत्युदण्ड पर्यो मैले कथा भनिसकेको छु। अनि मृत्युदण्ड हुने बेला तँलाई म मृत्युदण्ड दिन्छु भन्छ र अगाडि चाहिँ यत्रो ठुलो चाहिँ साँप राखिदिन्छ। अब तँलाई यही साँपले खुवाएर तँलाई मार्नेछु, मृत्युदण्ड हुनेछु भन्छ र उसलाई आँखा बाँधिदिन्छ। अब आँखा बाँधेपछि उसलाई आँखा बाँधिदिन्छ, आँखा बाँधेर अनि सियोले चस्स घोचिदिन्छ सियोले, अनि ऊ मर्छ। सबै मान्छेहरू छक्क पर्छ, के भएर मर्यो? किनभने साँपले टोकाएको छैन, त्यसलाई सानो ऊ मात्रै लगाएको छ। अनि त्यो लगाइसकेपछि त्यो के गर्छ भने पछि अनुसन्धान गर्दा त पुरै उसको शरीरभरि त डर, त्यो विष नै जस्तो क्या, डरले गर्दा ऊ अब मर्छु भन्ने कुराले गर्दा त्यसलाई सियोले घोच्दा मर्छ मान्छे कहीँ। त उसले थाहा भयो अब के भयो, सर्पले टोक्यो, त्यो गर्दा चाहिँ त्यो के भयो, मर्यो। किनभने त्यसभित्र चाहिँ त्यो भित्रको मान्छेले चाहिँ के गरेको थियो भन्दाखेरि मलाई के अब सर्पले टोक्यो म मर्छु भन्ने त्यतिखेर चाहिँ ऊभित्र यदि त्यस्तो कुनै परिस्थितिमा ऊभित्र यस्तो आएको भए म परमेश्वरको मान्छे हो, यदि विश्वासीको कुरा गरेको होइन, मलाई यस्ता परीक्षाहरू प्रभुले बचाउँछ भनेर उसको भित्र चाहिँ उसलाई थाहा भइदिएको भए। त्यसकारण साँचो आराधना भनेको चाहिँ त्यत्रो आराधकले पनि के भन्छ भने हे मेरो प्राण परमेश्वर प्रसन्न, किनभने उसको प्राण धेरैतिर कुद्यो, शरीरको कुराहरू बाहिर कुद्यो, अन्य कुराहरू कुद्यो। त्यसले गर्दा दाउद जस्तो मान्छेले भन्छ निराश नहो, यस प्रकारले भन्छ। बुझ्दै हुनुहुन्छ? अब हामी दानियल 6तिर जाउँ है, दानियल 6मा जाउँ। दानियल 6मा तपाईँले यो घरमा चाहिँ यो तपाईँले पल्टाएर पुरै पढ्नु होला। यहाँनिर दानियलको चाहिँ के छ भन्दाखेरि दानियल चाहिँ एकदमै साँचो आराधक थियो। कुन अर्थमा भने उसले यहाँनिर दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो। बुझ्दै हुनुहुन्छ नि? उसले यहाँ दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो है। यो चाहिँ 6:10 छ। र दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको ढोकामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। अनि 3 पल्टले प्रार्थना गर्थ्यो। अब कन्डिसन कहाँ हो भने यो दानियलको हेर्दै गयौँ भने के छ भने दारा राजाले चाहिँ एउटा अध्यक्षहरूमध्ये तिनवटा मध्ये स्पेसल दानियल थियो। तर यो कस्तो थियो भने प्रभुबाट चाहिँ यो तपाईँले खण्डमा हेर्नुहोस्, म समयलाई गरेर घरमा गएर मजाले पढ्नुहोस् है। अनि यो मान्छेमा चाहिँ के थियो भने परमेश्वरको एकदमै डर थियो यसमा। यो मान्छे चाहिँ चलाक थियो, बुद्धिमानी थियो, एकदमै राम्रो मान्छे थियो। त्यसकारण सबैभन्दा चाहिँ यो मान्छे चाहिँ अगाडि भयो, राजाको अगाडि राम्रो भयो। त्यसबाट अरू प्रान्तका अध्यक्षहरूले, अरू प्रान्तका व्यक्तिहरूले उसलाई डागेर अब यसलाई कसरी फसाउँ भनेर लाग्यो। त्यस पछाडि उनीहरूले के भन्यो भने ती अध्यक्षहरूले सल्लाह गरेर अब राजा तपाईँले यस्तो घोषणा, यही खण्डमा छ है सबै, तपाईँले यस्तो घोषणा गर्नुहोस् कि तपाईँलाई प्रभु हो भनेर चाहिँ सबैले भनुन्, जय जयकार गरून्, तपाईँकै मात्र जय गरून्। यदि त्यो नगर्ने मान्छेलाई चाहिँ कारवाही होस् भनेर चाहिँ राजालाई उक्साए सबैले। राजा पनि मक्ख पर्यो र राजा मक्ख परेर के गर्यो, उसले चाहिँ उर्दी नै गरिदियो। अनि उर्दी गरिसके पछाडि तर दानियल चाहिँ राजाको डर राख्ने मान्छे थिएन।
दानियल चाहिँ कसको डर राख्थ्यो? परमप्रभुको। अनि अलिक त्यहाँ अलिक तलतिर सधैँ चाहिँ उसले घुँडा टेकेर प्रार्थना गर्यो, सधैँ चाहिँ उसले प्रार्थना गर्यो। अनि त्यो अरूले त दाउ खोजेको मात्रै थियो, कहाँ भेटौँ भनेर न्यु मात्रै खोजेको थियो। अनि दाउ खोजिरहेको कारणले गर्दाखेरि पछि के भयो, दाउ सबैले दाउ खोजेको थियो, नभन्दै प्रार्थना गरेको भेट्यो। अनि भेटिसके पछाडि गएर चाहिँ पोल लायो राजालाई, ल अब के भयो, दानियलले चाहिँ यस्तो यस्तो भनेको हजुरले भनेको मानेन भनेर उसलाई चाहिँ पोल लगायो। पोल लगाइसकेपछि तँलाई अब के भने यसलाई चाहिँ सिंहको खोरमा फ्यालिदियो, सिंहको खोरमा फ्याँकिदियो। अनि त्यस पछाडि के भयो, सिंहको खोरमा उसलाई फ्यालिदियो। राजालाई दुःख लाग्यो, उसले मनोरञ्जनको कुरा केही गरेन। राजालाई दुःख लाग्यो, कुनै कारण थिएन, तर उसको बोली गएको थियो। बोलीमा त्यस्तो हुन्छ क्या, बोली गएको थियो। अनि बोली गइसकेपछि त्यो फसेको थियो। अनि गइसकेपछि उसलाई रातभरि निद्रा नआएर पिर राख्यो। उसलाई पठाउने बेला पनि एउटा सेन्टेन्स उसले के भनेको थियो भने, तिमीले जहिले प्रार्थना गरेको, जहिले आराधना गरेको परमेश्वरले नै तिमीलाई बचाउँ। बडा दुःखको समयमा पनि ऊ गएर चाहिँ दानियललाई त्यो कुरा भनेको थियो। अनि गयो खोर, सिंह खोरमा चाहिँ फ्यालिदियो। सिंह खोरमा फालिसके पछाडि दानियललाई सिंहले कारापुरु खायो, खाएन। बिहान जो राजा छटपटिँदै गयो, गएर यसो गएर हेर्नु जाँदा एकदम त्यहाँ यहाँ यहीमा छ, मैले समयलाई गएर सानो स्वरले के भयो होला नि, उसले सोचे त्यो कस्तो भयो होला भनेर, ए दानियल, दानियल क्या एकदमै त्यो मायालु स्वरमा उसले बोलायो। अनि त्यस पछाडि उसले बोलाइसके पछाडि बोलायो। अनि बोलाएपछि त हजुर म निर्दोष छु, म केही भएको छुइनँ, म एकदमै ठिक छु, म आराम छु, मेरो परमेश्वरले बचाउनु भयो। आहा, दानियल त्यो सुनेपछि ऊ एकदम खुसी भयो। अनि खुसी भइसकेपछि के भयो, उसलाई चाहिँ त्यस पछाडि उसलाई के भयो भने निकालियो र उसलाई लाउने जतिजना थिए नि ती सबैलाई लाइसक्दाखेरि त्यो सिंहले काराकुरुप पारेर खाइदियो। तर दानियललाई चाहिँ के गर्यो, खाएन है। अनि दानियललाई खाएन किनकि उसँग के थियो, साँचो आराधना थियो, साँचो आराधक थियो ऊ। ऊ एकदमै इमान्दार थियो, कसैको डर नरहेकन आज्ञा पालन गर्थ्यो। समाजको कसैले केही भन्छ कि भनेर ऊ लजाउँदैन थियो, परमेश्वरप्रति ऊ राम्रो थियो। त्यसले गर्दा उसलाई कसैलाई केही पनि भएन, उसलाई केही भएन। त्यहाँ भनेको छ, यही खण्डमा भनेको छ, स्वर्गदूतहरूले बाघको मुखलाई समाइदिनु भयो। हालेलुया। त्यही भनेको छ स्वर्गदूत, त्यहाँ तपाईँले हेर्नु स्वर्गदूत। त्यस पछाडि एउटा चाहिँ, त्यस पछाडि लास्टमा चाहिँ के छ, यसकारण त्यो 28मा, 6:28मा, यसकारण दाराको राज्यकाल र फारसी कोरसीको राज्यकालमा दानियलको उन्नति भयो। त्यो राजाको समयभरि त्यो उमा उसको चाहिँ के भयो, उन्नति भयो, प्रगति भयो। हालेलुया, हालेलुया। किनभने अहिले पनि म यसरी दानियलका कुराहरू गरिरहेको छु, किनभने दानियलले त्यस प्रकारले आराधना गर्यो। सबभन्दा ठुलो, सुन्नुहोस् है, सबभन्दा राम्रो बाइबलमा आराधना गर्ने आराधक दाउदले कसरी प्रार्थना गर्यो त उसको उन्नति भयो। सबभन्दा धनी मान्छे पनि भयो, सबभन्दा बुद्धिमानी मान्छे पनि भयो। अन्य कखतिर नजाऊ, किनभने ऊ साँचो आराधक थियो। दानियलको पनि उन्नति र प्रगति भयो। तपाईँलाई म यो आज निश्चय सँग म भन्छु, परमप्रभु विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। तपाईँले प्रभुमाथि विश्वास गर्नुभयो भने, परमेश्वरमा साँचो उद्धार पाउनु पाएको छ भने, किन म उद्धार पाउँछु भने हामीले उद्धारको निम्ति ग्रहण गर्ने बेलामा गऱ्यौँ, तर साँचो उद्धार पाइसकेको हुँदैन, किनकि कार्यान्वयनमै आइसकेका हुँदैन हामी। त्यसकारण तपाईँले साँचो प्रकारले उद्धार पाउनु भएको छ भने तपाईँले कहिले उदास हुनु पर्दैन। हरेक अब समस्याहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, हाम्रा हरेक कुराहरूमा उन्नति गरिदिनुहुन्छ। आमेन। सब साँचो तपाईँ आराधक हुनुहुन्छ भने, आज्ञाकारी कोहीसँग डराउनुहुन्न भने, आफ परमेश्वरसँगको करारमा परमेश्वरप्रति तपाईँ जहिले निष्ठावान हुनुहुन्छ भने परमेश्वर विश्वासयोग्य र धार्मिक हुनुहुन्छ। उहाँले नजानेको कुरा चाहिँ एउटै मात्र छ, कहिले ढाँट्नुहुन्न।
आमेन। साँचो आराधना तपाईँले गर्नुहुन्छ भने तपाईँको उन्नति र प्रगति हुनेछ। आमेन। अर्को एकजना बाइबलमा एउटा खण्ड छ, त्यो जानिरहेको खण्ड, सन्डे क्लब भनेर हामीले म जहिले जहिले भनिरहने खण्ड, मजा लागेर अरू पनि धेरै छन् बाइबलमा। तपाईँले याद गर्नुहोस्, एलिया एउटा अगमबाणी, त्यो कथा धेरै लामोलाई छोट्याएँ मैले। एउटा अगमबाणी बोलेर आहाब राजा उसलाई खेद्दै जान्छ, कागहरूले खुवाउँदै जान्छ, करित खोला पानी पिउँदै जान्छ र सुकेर लास्ट स्टेपमा, पहिलो राजा 17 अध्यायमा त्यहाँ छ त्यो कुराहरू। लास्ट स्टेपमा गएर एउटा विधवाकोमा हुन्छ, पुग्छ। विधवाको कन्डिसन कस्तो हुन्छ भने, एउटा रोटी र पानी अलिकति खाएर अब चाहिँ मर्नु पर्यो भन्ने प्रकारले उनीहरू तयारी भइरहेको अवस्था हुन्छ त्यहाँ अवस्था छ। तर अब एलियाको पनि अवस्था त नाजुक छ, खोला पानी सुक्दैछ, ऊ पनि भाग्दैछ, गाह्रो छ, बोलेको केही छैन, उसले मात्रै के बोलेको छ, अगमबाणी गरेको छ। अनि त्यति गरिरहँदा उसलाई त्यो भइरहेको छ। त्यसले गर्दाखेरि जान्छ, गएपछि ऊ के भन्छ परमप्रभुमा, त्यो पानी मलाई लिएर आऊ, रोटी लिएर आऊ मलाई। अनि उसले फेरि उसले त्यहाँनिर चाहिँ उसले प्रतिज्ञा गर्दै भन्छ, उसले प्रतिज्ञा गर्छ, मसँग फेरि भन्छ त्यही ढुङ्ग्रोमा तेल अलिकति छ र भाँडामा अलिकति पिठो छ, यति कुरा हो मसँग। त्यो कथा भन्दै गर्दा हकार्छ रोहन, के भनेर हकार्छ थाहा छ? रोहनलाई त पहिला थाहा छ होइन, के भनेर हकार्छ त्यहाँ पहिला। अनि ऊ कथा भन्दा चाहिँ रोटी बनाएर ल्याइहाल भनेर भन्छ, तुरुन्तै ल्याऊ। अनि जे जस्तो भए पनि अप्ठ्यारो पर्दै उसले ल्याएर दिन्छ। जब त्यो दिइसके, जब उसले दिन्छ अनि दिइसकेपछि उसले खान्छ, न अनि तिमीहरू पकाएर खाऊ नभन्दै कहिले ढुङ्ग्रोमा तेल पनि सिद्धिँदैन, भाँडामा पिठो पनि सिद्धिँदैन। यो पनि सच्चा आराधना हो। आमेन। यहाँनिर दुईतर्फी कुरा छ, एउटा प्रभुको जनले बोलेको, प्रभुले जुटाउनुहुन्छ, त्यसैमा चाहिँ स्वर्गदूतले काम गर्नुभयो, त्यसैमा कसरी जुट्न थाल्यो त्यहाँ उसको बोलीमा। अर्कोले सासै जानुपर्ने परिस्थिति हुँदा पनि परमेश्वरको जनलाई भनेर दिन उसले छोडेन, भनेको माने आज्ञाकारी, त्यहाँनिर आशिष भयो। यो हो आराधना। हाम्रो परिस्थिति यस्तैहरू हुन्छ। त्यहाँनिर एलियाको ठाउँमा हामी भयो भए के भन्थ्यौँ होला? त्यसो त भन्दैनथ्यौँ होला। मैले अघि हाम्रो उदाहरण म दिन्न त भनेर भनिसकेको थिएँ, मेरो आँखामा हेर्नुहोस् है, अझै फेरि प्रश्न बदलेला होइन। अनि के उदाहरण भन्दा हाम्रो परिस्थितिहरू पनि यस्तै, हामी भए के भन्थ्यौँ होला? एलिया जस्तो एलिया म भएको भए के भन्थ्यो होला? तपाईँ भए के भन्थ्यो? हो नि हौ, उताबाट खेद्दैछ नि, करिखोला पानी पनि सुक्यो, मेरो बिजोग छ नि, बाँडी खाउँ न त सँगै मरौँ भन्थ्यौँ होला सायद, कि के भन्थ्यौँ त मलाई थाहा छैन। तपाईँ के भन्नुहुन्थ्यो तपाईँ? तर उसले के भन्यो, अझ हकारे पनि मलाई ल्याऊ बोल्न सक्यो। ती नै स्वर्गदूतले काम गर्यो। अर्कोलाई अर्को भएको ठाउँमा के भयो भने तँलाई आफूलाई त छैन च्यापुलाई भन्ने के भनेको मलाई थाहा छैन है, सुनेको थिएँ। यहाँ आफू त बल्ल बल्ल यति खाएर मरौँ भनेर उ गरेछ, तँलाई दिन्थ्यो होला, दिँदै थियो नि। तर उसले त्यो किनभने गाह्रो भएको स्थिति हो नि उसको पनि, कथा भन्नु सुरु गरेको थियो, तर पनि उसले नाइ नभनी दियो। दिइसकेपछि त्यहाँनिर आशिष भयो, अनि त्यहाँनिर चाहिँ परमेश्वरको महिमा भयो। अहिलेसम्म यो कथाहरू हामी भन्दैछौँ। हालेलुया। कैन र हाबिलमा हेर्नुहोस्, हाबिलले उसले पाएको कुराहरू सबै मजाले उसले आराधना गर्यो, भएको चिजहरू पहिलो पहिलो चिजहरू दियो, त्यहाँ बलिहरू दिने कुराहरूमा वस्तुहरूमा पहिलो पहिलो कुरा त्यो सबै राम्रो भएर आयो। कैन आहा उसको त कति राम्रो भयो, म पनि दिन्छु भनेर डागेर अब उसको ग्रहणै भएन। बाइबलले भनेको कुरा ग्रहण भएन। दुई पैसा दिनेले दिँदाखेरि उसँग जति भएको छ खुला एकदमै राम्रो हृदयले जे छ त्यो दियो, त्यस कारण त्यहाँनिर ठुलो परमेश्वरको महिमा भयो। त्यो एउटा आराधना हुने कामहरू भए, किनभने उसले चाहिँ हृदयबाट चाहिँ गरेका कुराहरू थियो, हृदयबाट चाहिँ आएका कुराहरू थियो। आमेन, आमेन। पावलले रोमीको पुस्तकमा के कुरा भन्छ भने, अब मैले यहाँ के कुरा भन यो बाइबलमा दिए र भनेका घटनाहरू र आराधना विषयमा मैले भन्दै गएँ भने यो कति दिन जान्छ जान्छ, तर म एउटै कुरा तपाईँलाई के कुराहरू बताउन चाहन्छु भने, तपाईँ चाहे व्यक्तिगत, चाहे तपाईँले इन्डिभिजुअल या त पारिवारिक, जस प्रकारले तपाईँले वेदी तयार गर्नुभएको छ, आराधना तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ जानुहोस्, यसलाई गर्नुहोस्। तर गरिरहँदाखेरि अहिले पवित्र आत्मा परमेश्वरले मलाई के देखाइरहनु भएछ भने तपाईँहरूको लागि, तपाईँहरूलाई आराधना गर्नलाई शारीरिक मान्छेले तपाईँलाई एकदमै अस्तव्यस्त बनाइसकेको छ। वचन तपाईँलाई त्यसले काम गर्नलाई एकदमै रोकिरहेको छ। आजबाट तपाईँ परिवर्तन हुनुपर्छ। त्यसलाई भन्न सक्नुपर्छ, हे मेरो प्राण, हे मेरो शरीर, परमेश्वर प्रशंसा गर भनेर भन्न सक्नुपर्छ। यो आज परमप्रभुले बोल्दै हुनुहुन्छ। आमेन। पावलले, म यो एउटा खण्ड रोमीको पुस्तकमा छ, म एकछिन है हेरौँ। रोमी 10:10 तपाईँले हेर्नुहोस्। रोमी 10:10 चाहिँ 9 यहाँ यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसहरूले आफ्नो हृदयले विश्वास गर्छन् र विश्वास गर्छ र निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रमा भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिहरूमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। तपाईँलाई भित्र हृदयबाट यो कुराहरू थाहा हुनुपर्छ। तपाईँले प्रभुलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँले यो कुरा विश्वास गर्नुपर्छ। त्यो साँचो आराधना हो, साँचो सेवकाई हो। विषय छ आराधना के हो र कसरी गर्ने। आराधना भनेको सबै परमेश्वरलाई महिमा दिने काम गर्ने आराधना हो। कसरी गर्ने भन्दाखेरि चाहिँ हृदयबाट गर्ने हो। हृदयबाट गर्ने भनेको चाहिँ तपाईँले साँचो उद्धार प्रभुमा पाएको छ कि त, मेरा समस्याको समाधान प्रभु येशूले गर्नुहुन्छ भन्ने तपाईँलाई पक्का विश्वास हुनुपर्छ। तर तपाईँलाई त्यहीँनिर त्यति गरिरहनु, त्यहीमा स्वर्गदूतले काम गर्नुपर्ने थियो, तर के गर्छ भने विश्वासमा हुने हो कि होइन, हुने हो कि होइन, शङ्काहरू आउन थाल्छ। अनि त्यही नै दियाबलसले टिपेका दियाबलसका दूतहरूले दियाबलसले चाहिँ त्यहाँ काम गर्नु थाल्छ। प्रिय मण्डलीहरू, त्यसकारण तपाईँले, पावलले पनि यहाँ रोमीको पत्रलाई भनिसकेको छ, तपाईँले साँचो उद्धार पाउनु भएको छ छैन? साँचो उद्धार पाउनुले भन्छ कि मेरो त्यो ख्रीष्ट येशूले मलाई उद्धार गर्नुहुन्छ। उद्धार केमा? तपसिल कुराहरूमा। बिरामी छ भने निको पार्नुहुन्छ, खाँचो छ भने जुटाउनुहुन्छ, अशान्तिमा छ भने शान्तिमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? तपाईँ मर्नै लाग्नु भने बिउताउनुहुन्छ। गाह्रो परेको छ एलियालाई कस्तो भएको छ, जुटाउनुहुन्छ उहाँ यो रे परमेश्वर। मेरा उपकारहरू नबिर्सी। कहिलेकाहीँ हामी बिर्सिन्छौँ, हामी यहाँ छौँ त परमेश्वरको उपकारले छौँ। यो कुरा त दाउदले त्यसरी भन्छ, हामी त एउटा सानो केही पनि होइनौँ, हामी त एकदमै सिम्पल मान्छेहरू हो। प्रभु भएको कारणले हामी केही कुराहरू पनि हौँ। आमेन। त्यसकारण हामी एउटा उद्धार भएको, तपाईँको उच्च भविष्य प्रभु येशूमा छ, तपाईँको चङ्गा येशूमा छ। आमेन। तपाईँको उन्नति छ, तपाईँले प्रगति गर्नुहुनेछ र यो सबै क्षेत्रमा प्रभुले तपाईँलाई र मलाई आशिष दिनुहुनेछ। यो कुरा तपाईँले विश्वास गर्नुपर्छ। मैले यस्ता आउने समस्या अन्य कुराहरूबाट मैले छुटकारा पाइसकेका छु। तपाईँमा यो विश्वास हुनुपर्छ अनि परमेश्वरको आशिषले हामीलाई वर्षिनेछ, घेर्नेछ, प्राप्त गर्नेछ। सबैले भन्नु आमेन। ताली मारेर प्रभुलाई धन्यवाद।